लगाइदिने अवस्था आएको त झन् कस्तो अवस्था होला देशमा?
होइन, यो यहाँले चाहिँ अत्यन्त मर्मभेदी प्रश्न गर्नु हेर्नुहोस्। किन भन्दा
प्रसाईजीको खुलम खुल्ला भन्नुहुन्छ, ऊ मसँग झुक्न आएन, त्यही भएर अडियो निकाल्ने, अझै निकालिदिन्छु।
हाम्रा चाहिँ जेहेन्दार एउटा प्रतिभावान युवाहरूलाई आज नीतिगत रूपमा चाहिँ के भन्दा विदेशमा बिक्री गरिएको छ।
रवि लामिछाने जतिको व्यक्ति आउनुपर्छ राजनीतिमा भन्ने व्यक्ति तपाईँ। यो त कृष्ण बन्न खोज्यो, यो चाहिँ आइमाईलाई उचालेर यसले नाटक गर्दैछ। हिजो कटारीमा भनेका शब्द उहाँकै शब्दहरू मैले सापट्टि लिएको हुँ
कति गाली गर्नुहुन्छ भने गाली गर्दा गर्दा साले घेक्रो पनि फुलिसक्यो हेर्नुहोस्।
भनेको, तर भित्री मनदेखि चाहिँ दुर्गा प्रसाईका यी अभिव्यक्तिहरू, यी आचरणहरू देख्दा चाहिँ गाली गर्न चाहिँ मन चाहिँ लाग्छ होइन? दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो माझमा हुनुहुन्छ पूर्व डीएसपी केपी शर्मा र सँगसँगै नागरिक बचाउ अभियानका अभियन्ता नरेश कुमार शाह। यहाँ दुवैजनालाई संयुक्त रूपमा स्वागत गर्न चाहन्छु हामी।
धन्यवाद। जय जननी, जय मातृभूमि।
धन्यवाद, धन्यवाद।
पूर्व डीएसपी केपी शर्माजी, केपीजी, तपाईँ चाहिँ उहाँको यो जुन कुराहरू आयो अहिले इन्टरभ्यू सँगसँगै तपाईँले बसेर हेरिरहनु भएको छ, सुनिरहनु पनि भएको छ, के भन्न चाहनुहुन्छ उहाँको विषयमा चाहिँ?
वास्तवमा के छ भन्दाखेरि उहाँ एउटा बिजनेसम्यान भएको हुनाले जुन पीडा चाहिँ व्यवसायीलाई हुन्छ त्यो पीडा हामीलाई त्यति थाहा हुँदैन। तथापि अहिलेको राष्ट्रिय चाहिँ इस्यु भनेको पहिला त हामी बाँच्नु पर्यो, देश बाँच्नु पर्यो, जनता बाँच्नु पर्यो र देशको भनौँ आफ्नो पहिचान, इतिहास, राष्ट्र, धर्मलाई चाहिँ के भन्दाखेरि संरक्षण र सुरक्षित गर्नु पर्यो भन्ने हिसाबमा यो अभियानको चाहिँ के छ भन्दा राम्रो पक्ष हो, नेगेटिभ पक्ष लिनु हुँदैन। कुनै न कुनै व्यक्तिले केही न केही आवाज निकालेर राष्ट्रको हकमा, देशको हकमा, मुलुकको हकमा, व्यवसायको हकमा, देशको अर्थतन्त्रको हकमा एउटा चाहिँ आवाज निकाल्छन् भने त्यसलाई के हुन्छ भन्दाखेरि सहज रूपमा स्वीकार गर्नुपर्दछ। तर त्यो अभियानको पछाडि भावी दिनहरूमा भनौँ देखाउने दाँत र खाने दाँतको भिन्नता पाइन्छ भने त्यो औँला ठडाउने अवस्था पनि बन्छ हेर्नु। तथापि चाहिँ के भन्दा अब यहाँ चाहिँ दुर्गा प्रसाईज्यूबाट जुन एउटा मेची पुलबाट उद्घाटन भयो त्यो सन्दर्भमा वास्तवमा मैले पनि यो मैले एउटा सहकार्य एउटा अनुगमनको हिसाबमा पनि म विभिन्न जिल्लाहरूमा गएँ। तथापि त्यहाँ जाँदाखेरि तिनीहरूको पीडा बुझ्दा मान्छे रोएको छ, चिच्याएको छ। त्यो त एउटा चाहिँ तपाईँको चाहिँ लघु वित्तीय संस्थाका 10वटा तपाईँको चाहिँ त्यो ऊ छ के पासबुक के भन्छ पासबुकहरू छ हेर्नु। अब त्यो चाहिँ 1 लाख रुपियाँ लिएको तपाईँको चाहिँ 10 लाख भइसकेको छ, 2 लाख लिएको चाहिँ तपाईँको के भन्दाखेरि तपाईँको 32 लाख भएका कुराहरू मैले देखेँ जनताको मुखबाट। रोएका छन्, पीडामा छन्, मलिन अनुहार छ, खुट्टा फुटेका छन्, खानु छैन, बस्नु छैन, श्रीमान र विदेशमा छ, त्यही ऋण तिर्दा तिर्दै चाहिँ के भन्दा खान नपुग्ने अवस्था छ। यो चाहिँ अत्यन्त चाहिँ मानव जीवनसँग चाहिँ गाँसिएको प्रश्न हो अर्थतन्त्रको सवालमा। यहाँ मूलत के भइदियो भन्दा देशको नेतृत्व गर्ने नेतृत्वहरू नै हामीले राम्रो पाउन सकेनौँ। किन भन्दाखेरि यो पैसा हाम्रो सानो देश, अब एक करोड हाराहारीमा चाहिँ जनताहरू बाहिर छ, यहाँ 2 करोडको हाराहारीमा रहेको व्यक्तिहरूलाई, जननागरिकहरूलाई यिनीहरूले के भन्दा आर्थिक व्यवस्थापन, शिक्षा, स्वास्थ्य, घाँस बाँस कपासका चाहिँ कुराहरू सरकार मौनता र मलिनता भएको देखियो। किन भन्दा तपाईँको चाहिँ 52वटा चाहिँ तपाईँ के भन्दा व्यापारी।
त्यही त यो परिवेशमा देशविषा, यो परिवेशमा समस्या कहाँनिर आउन सक्ने देखिरहेको छ हामीले भने बाहिरबाट एनालाइसिस गर्दा पनि यदि सरकारले साँच्ची नै टेर्दै टेरेन, दुर्गा प्रसाईको अभियानलाई भाउ नै दिएन, किनकि यो अभियान ठुलो रूपमा जाला, बृहत रूपमा होला भनेको त झन् सुक्दै गएको देखिया छ। अनि यो अवस्थामा भोलि सरकारले नटेर्नु अनि ती लघुवित्त पीडितहरू सबैले उठीबास लगाइदिने अवस्था आएको त झन् कस्तो अवस्था होला देशमा?
होइन, यो यहाँले चाहिँ अत्यन्त मर्मभेदी प्रश्न गर्नु हेर्नुहोस्। किन भन्दाखेरि यसको जिम्मेवारीपूर्ण चाहिँ सम्पादन र व्यवस्थापन गर्ने दायित्व नेपाल सरकारको हुन्छ हेर्नुहोस् होइन।
तर सरकार त त्यो प्रति दायित्व भूमिका त छैन, देखिएन।
म भन्दैछु सरकारको, त्यसैमा पनि सरकारको राष्ट्र ब्याङ्कको हुन्छ, राष्ट्र ब्याङ्कको गभर्नर पार्टीको हुन्छ, न्यायालयको न्यायाधीश पार्टीको हुन्छ, ब्याङ्कको म्यानेजर सिओ पार्टीको हुन्छ होइन। अब यहाँ चाहिँ म भन्दै थिएँ 52जना तपाईँको चाहिँ व्यापारीले 10-12जना नेताहरूले अहिले भन्नुहोस् तपाईँको 32 अरब यिनीहरूले चाहिँ त्यो राज्यको तपाईँ हाम्रो ढुकुटी जनताको पैसा लिइसकेका छन्,
32 खरब।
32 खरब। अब त्यसै गरी तपाईँको चाहिँ के भने अब हामी चाहिँ विदेशी ऋणबाट हाम्रो देश धितोमा गइसकेको छ, 20 बाई खरब ऋण भइसक्यो। अब जोड्नुहोस् तपाईँले कति ऋण भयो भने यसको व्यवस्थापन गर्न देशका नेतृत्व, पार्टीका उच्च नेताहरू, सरकार नै स्वयं र स्वयं राष्ट्र ब्याङ्क नै के भन्दाखेरि यसमा संलग्न छ। नम्बर 1।
नम्बर 2 तपाईँ के त भन्दा जति चाहिँ फाइनेन्स कम्पनीहरू छन्, लघुवित्तीय संस्थाहरू छन्, जति ब्याङ्कहरू छन्, यो देशमा यस्ता ब्याङ्क किन चाहिए? ब्याङ्क त एउटा व्यापार भयो। आज अस्ट्रेलियामा हेर्ने 15-16 ब्याङ्क छ हेर्नुहोस् होइन, विभिन्न देशमा त्यो इन्डियामा हेर्ने हो भने स्टेट अनुसारको हेर्ने हो भने एउटा स्टेटमा चाहिँ 10-12 वटा ब्याङ्क होला, यहाँ त हजारौँ ब्याङ्क भइदियो। ब्याङ्क त के भयो भन्दा व्यापार भइदियो र यो हाम्रो पैसा विदेशमा लगानी भयो। दुबई, सिङ्गापुर, कतारमा लगेर यहाँका नेतृत्व र घरानीया व्यापारीहरूले हामीलाई ठगेर हाम्रै पैसा लिएर देशलाई अपाङ्ग चाहिँ यस्तो एउटा अनिकाल मात्रै नभए देशलाई असफल राष्ट्रको रूपमा स्थापित गर्ने अवस्था देखियो। त्यो हुनाले अब के गर्ने त भन्दाखेरि सुन्नु, आज मैले हिजो हेरेको थिएँ तपाईँको चाहिँ के भन्दाखेरि 1 खर्ब 65 अर्ब 59 करोड कर्मचारीले लिएको पेस्की फर्चोट गर्न बाँकी छ। ल्याउनुहोस्। अब त्यो विद्युत महसुल ठुला घरानीया कम्पनीले तपाईँको 15 देखि 20 अर्ब चाहिँ के भन्दा तिर्न चाहिँ बाँकी छ होइन। अब त्यसै गरी तपाईँको चाहिँ विभिन्न चाहिँ भनौँ एनसिएलको 1 खर्ब 29 करोड चाहिँ के भन्दा त्यो कर त्यत्तिकै चाहिँ मिना भएकै अवस्था छ। भने यत्र तत्र सर्वत्र चाहिँ के भन्दा भ्रष्टाचार, अनियमितता, आफन्तवादी सरकारले गर्दाखेरि साधारण जननागरिकहरू के भएको छ भन्दाखेरि एकदम पीडामा छ। र यो अभियानको उद्देश्य के भन्दा मैले यसलाई नेगेटिभ लिँदैन। अब भोलि बिहान यहाँले भनेको यदि यो यसको व्यवस्थापन गरेर ऋण नतिर्ने होइन, ऋण तिर्नुपर्छ, लिएपछि ऋण तिर्नुपर्छ। यहाँ के त भन्दा पहिला ब्याङ्कले के गर्यो 6-7% ल्यायो, अहिले तपाईँको 18% पुर्याइदिइसक्यो। त्यही 18%बाट मिटर ब्याजले जाँदा 32-33% हुन्छ हेर्नुहोस्। भने के भन्दा 1 लाख चाहिँ ऋण लिएको मान्छे त मर्दासम्म पनि त्यसलाई के भन्दाखेरि सामा ब्याज तिर्न नसक्ने अवस्था देखियो। एउटा जनसर्वेक्षण विभिन्न जिल्लाबाट आएका पीडितहरूको भोइसलाई हामीले अनुगमन विश्लेषण गर्दाखेरि यदि सरकारले यो कुरालाई सम्बोधन गरेन, 20 लाखको तपाईँको चाहिँ मिना गर्ने हिसाबमा पनि के छ भन्दा हामीले त अप्सन पनि दिएका छौँ, त दिन्छौँ। जस्तै मैले फर्चुटा कुराहरू गरेँ, खरबका कुराहरू आए। अब तपाईँको संहिताको व्यवस्थापन नहुँदा यहाँ के थियो भन्दा 7-8 खरब चाहिँ वार्षिक विनियोजन हुन्थ्यो, अहिले आएर तपाईँको 17-18 खरब विनियोजन भएको छ, सेतो हात्तीको रूपमा स्थापित भएको छ। जब हामीले धान्न सक्दैनौँ, जब हाम्रो आर्थिक स्थितिले धान्न सक्दैन भने यो संहिताको अर्थ के? अर्थ न अर्थ गोविन्द गाईको अवस्था भएको छ। पार्टीको चाहिँ कार्यकर्ताहरूलाई पाल्ने मुख्यमन्त्री, अब प्रदेश प्रमुख मन्त्री या सभामुख या भी देखिरहेको 884वटा नेतृत्वलाई पाल्ने अवस्था भएको छ। हेर्नुहोस्, अब तपाईँको चाहिँ के त भन्दाखेरि आज देशमा राजनीति एउटा व्यापार भएको छ, सस्तो खेती भएको छ, जसले चाहिँ पैसा कमाउनु पर्यो राजनीतिमा गएको अवस्था छ। देशलाई बनाउँछु, देशको जनताको भाग्य र भविष्य निर्माण गर्छु भन्ने नेतृत्व आजसम्म हामीले पाउन सकेनौँ। यही नै दुर्भाग्यपूर्ण देशको लागि विडम्बना भनौँ। जति आए विदेशीका चाहिँ गोठालाहरू आए, ती गोठालाहरूले विदेशीकै पैताला मुनि आफ्नो भाग्य र भविष्य र आफ्नो सन्ततिको भविष्य देखे। हाम्रा चाहिँ जेहेन्दार एउटा प्रतिभावान युवाहरूलाई आज नीतिगत रूपमा चाहिँ के भन्दा विदेशमा बिक्री गरियो। देशका कल कारखाना, नदी नाला, सन्धि सम्झौता, एमसिसी, एसएसपी जस्ता अब यस्ता सम्झौता गरेर देशलाई के भन्दा विदेशीलाई परचक्रीले जिम्मा दियो। तपाईँहरू शरणार्थी बनाउने यस्ता अपराधीहरूलाई।
त्यही यो यथार्थता हो, यो देश विकराल अवस्थामा गइसकेको छ, यथार्थता हो। मेरो प्रश्नमा फेरि आउँछु, म मेरै प्रश्नमा आउँछु। यदि सरकारले यो अभियानलाई टेरपुच्छर लागेन भने भोलि ती आशा गरेका जनताहरूको आँसु, त्यति बेला बग्ने रगत, त्यसको जिम्मेवारी दुर्गा प्रसादले लिन सक्छन्?
र एउटा कुरा के छ भन्दा तपाईँ ठिक प्रश्न गर्नुभयो, अभियानको नेतृत्वले नै नेतृत्वले जिम्मेवारी लिनुपर्छ। जुनसुकै पार्टीमा कुनै संसदले चाहिँ गल्ती गर्छ भने उसको जिम्मेवार, नैतिक जिम्मेवारी कसको हुन्छ? पार्टी अध्यक्ष वा सभापति हुन्छ। जुनसुकै अभियानमा अभियान सुरु गरेर अभियानको चाहिँ के भन्दा पूर्णता नभएर बिचमै तोइयो भने त्यसको जवाबदेही भनेको त्यही नै नेतृत्व हुन्छ। तर यहाँ के छ भन्दाखेरि अहिले तपाईँको मेरो विश्लेषणमा हेर्नुहोस्, मैले के भने देश चाहिन्छ, देश रहनुपर्छ, जनता भनौँ बाँच्नुपर्छ, घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ, सरकारको शिक्षा स्वास्थ्य रोजगारमा चाहिँ सरकार संवेदनशील हुनुपर्छ भन्ने हाम्रो विश्लेषण हो। यो सबै नागरिकको हक अधिकार पनि हो। तथापि चाहिँ के त भन्दा अहिले जुन ब्याङ्कमा भनौँ ठुल्ठुला घरानीका भनौँ मिडिल क्लासका व्यापारीहरू बजार रोडमा आउन सकेका छैन। किन भन्दा उनीहरू प्रतिष्ठाको डरले नआएको कुरा पनि हामीले विश्लेषण गरेका छौँ। यदि तपाईँकै शब्दमा भोलि लघुवित्तीय मिटर ब्याज जति छन् एउटा भनौँ पृथक पृथक भए तापनि त्यो एकीकरण गर्ने भनौँ एउटै मुद्दा भएको हुनाले एकीकरण युनाइटेड हुने चाहिँ क्रममा वार्ता चलेको मैले बुझेको छु। भोलि बिहान यो राज्यले सम्बोधन गरेन भने तपाईँ यसलाई आर्थिक सन्तुलन र आर्थिक स्थितिलाई सहजीकरण गर्न सकेन भने यो देशमा चाहिँ 200% श्रीलङ्काको स्थिति हुन्छ। यो should be noted today.
भन्ने भनेर यहाँलाई म जानकारी गराउन चाहन्छु मेरो विश्लेषणमा।
हुन्छ डिएसपी साहब, अब थोरै यो पछिल्लो राजनीतिक सिनारीयोतर्फ फर्क्यौँ। फेरि हामी दुर्गा प्रसाईको अभियान र यो अभियानको सम्बन्धमा कुराकानी गऱ्यौँ। पछिल्लो राजनीतिक सिनारीयोमा फेरि रवि लामिछाने, जो तपाईँ त मुक्त कण्ठले उहाँको प्रशंसा नै गर्नुहुन्छ, रवि लामिछाने जतिको व्यक्ति आउनुपर्छ राजनीतिमा भन्ने व्यक्ति तपाईँ, उहाँलाई नै फेरि तुहाउनको लागि अब तपाईँ भर्खर कुरा भइरहेको दुर्गा प्रसाई उहाँले खेलो खन्दै हुनुहुन्छ, यो त कृष्ण बन्न खोज्यो, दुई चारवटै आइमाईलाई उचालेर यसले नाटक गर्दैछ। हिजो कटारीमा भनेका शब्द उहाँकै शब्दहरू मैले सापट्टि लिएको हुँ। अब उहाँलाई के भन्नु?
यस्तो के छ भन्दाखेरि देशमा हामीले देशको राष्ट्रिय सवालमा एकबद्धता कोही हुन सक्ने अवस्था भएन। नेतृत्वकै सवालले गर्दा तँभन्दा म के कम भन्ने चाहिँ अहमता सबैमा रहेको अवस्था पनि देखियो होइन। तथापि चाहिँ के त भन्दाखेरि राजनीति भनेको यो एक भनौँ यो अभियान पनि पछि राजनीति मेरो विश्लेषणमा यो जुन अभियान छ दुर्गा प्रसाईज्यूको नेतृत्वमा रहेको अभियान त राजनीतिमा जाने निश्चितै हो। हेर्नुहोस्, बिना राजनीति देशमा केही हुन सक्दैन, त्यो नीति नै गन्दगी भएर यो खालको परिस्थिति जन्मिया हो। तथापि हाम्रो भनाइ त के भन्दा राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, रवि लामिछाने भनौँ जसले केही गर्छु होइन, विगतमा त हेर्नुहोस् के त भन्दा कमी कमजोरी मान्छेमा नै हुन्छ, पशुमा हुँदैन। कमी कमजोरीलाई प्रायश्चित्त गर्नु र अथवा त्यसलाई सहज रूपमा स्वीकार गर्नु, गल्तीलाई स्वीकार गर्नु पनि त्यो एउटा मानवताको एउटा चाहिँ के विशेष गुण पनि हुन्छ। तसर्थ के त भन्दाखेरि राजनैतिक अवस्थामा एकले अर्कोलाई के भन्दाखेरि अब यो भन्न राजनीतिमा बाबु आमा छोरा छोरी इष्ट मित्र केही पनि हुँदैन, यो यस्तो नसा हो। अब तपाईँको विगतमा चाहिँ के भन्दाखेरि औरङ्गजेब बादशाहले आफ्नो बाउलाई नै मारेर गद्दीमा बसेको थियो। राजनीतिको सत्ता प्राप्तिको लागि हत्या पनि हुन्छ। यो चाहिँ यो कटाक्ष जुन आएका अहिले भनौँ यो अडियो प्रकरण, यो चाहिँ राजनीतिक दूषित परिणामको पराकाष्ठा पनि हो। यो चाहिँ
तर देश राष्ट्रियता बचाउनु पर्छ, राष्ट्र बचाउनु पर्छ भनेर हिँडिरहेका दुर्गा प्रसाई जतिको व्यक्तिले जसले साँच्चीकै राष्ट्रलाई बचाउनु पर्छ भनेर फेरि राष्ट्रमै राजनीति गर्न भर्खर मात्र सुरु गरेको एउटा पिउसो निमर्दैछन् त, किन यो गर्दैछ?
यस्तो हो। के छ भन्दाखेरि मैले यहाँलाई भने राजनीतिमा मेरो तेरो र चाहिँ हुँदैन, राजनीतिमा सम्भावनाको खेल हुन्छ। यो
भनेपछि दुर्गा प्रसाईलाई अब राम्रो भन्ने कि नराम्रो भन्ने तपाईँको विश्लेषणले चाहिँ के भन्छ?
होइन, मेरो हेर्ने मैले मेरो भनाइ के भन्दा
उनको यो अहिलेको व्यक्तिगत आचरणहरू आइरहेछ, अभिव्यक्तिहरू आइरहेछ, अभियानलाई छोडिदिउँ, अभियानलाई पहाड राखेर दुर्गा प्रसाईको बारेमा तपाईँले भन्दा के भन्नुहुन्छ?
होइन, यसमा दुईटा कुरो छ। रविलाई मैले आज पनि समर्थन गरे हो, भोलि पनि गर्छु, पर्सि पनि गर्छु, त्यो मेरो मतलब एउटा डेड लाइन पनि हो। रविमा पनि दुई चारवटा कुरोमा सुझाव के दिन जान्छु भन्दा एजेन्डा क्लियर हुनु पर्यो। सङ्घीयता मान्ने कि नमान्ने, धर्मनिरपेक्षता मान्ने कि नमान्ने, अथवा चाहिँ इतिहासको पहिचान यावत कुराहरूलाई चाहिँ मतलब सम्बोधन गर्ने कि नगर्ने, स्पष्ट एजेन्डाको रूपमा रवि चाहिँ प्रस्तुत हुनुपर्ने एउटा पाटो छ। हेर्नुहोस्, दोस्रो पाटो के छ भन्दा दुर्गा प्रसाई भनौँ रविको हिसाबमा उमेरको हिसाबमा भन्दै एक प्रकारले चाहिँ अभिभावकको भूमिका हो नि, एकअर्कामा कटाक्ष नभएर सहकार्यको साथमा अगाडि बढ्दा नै देशमा चाहिँ के भन्दाखेरि युनाइटी is the strength हुन्छ। हेर्नुहोस्, मैले दुवैलाई सम्मान गर्ने, मैले कसैलाई म विरोध गर्ने मान्छे विरोध गर्न छोडिसकेँ। कति गाली गर्नुहुन्छ भने गाली गर्दा गर्दा गाली घेक्रो पनि फुलिसक्यो। हेर्नुहोस्,
भनेको तर भित्री मनदेखि त दुर्गा प्रसाईका यी अभिव्यक्तिहरू, यी आचरणहरू देख्दा चाहिँ गाली गर्नु चाहिँ मन चाहिँ लागेको छ होइन?
त्यो होइन, किन भन्दा मान्छेको स्वभाव हुन्छ। हेर्नुहोस्, जस्तै म कडा बोल्छु, तपाईँ नरम बोल्नुहुन्छ, कोही एकदम विनयशील भएर बोल्छ, यो आफ्नो प्रस्तुति हो। बोल्दैमा राम्रो नराम्रो भन्ने कुरा होइन। त्यसमा के छ भन्दा कृष्णको कुरा भन्दा अब गीता त पढ्नु पऱ्यो नि, कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन भन, कर्म गर फलको आशा नराख भनेर गीतामा धेरै ज्ञानहरू छ। नपढिकन धर्मको विवेचना अपव्याख्या गरिन्छ, त्यो आफ्नो पाठमा छ, सबै सम्मानयोग्य छन्। तथापि चाहिँ के छ भन्दाखेरि कृष्णका कुरा
तर यो कलियुगमा फलको आश नगरिकन कर्म गर्ने त कोही भेट्नुहुन्छ?
होइन, फल त अब जब तपाईँले हामीले आँपको रोपै बोटै रोप्दैन हो, अब हामीले किनेर खाने बानी परिसके त बोट रोपेपछि नै फल फुल्छ, मलजल गरेपछि नै फल फुल्छ। यो दुवै हस्ती केवल देशको मलजल गर्नको लागि आएका हस्तीहरू एकअर्कामा चाहिँ एउटा मितव्यता अप्नाएर, एकअर्कामा चाहिँ हात मिलाएर, एकले आग्रह प्रति आग्रह र चाहिँ आलोचना मतभेद र चाहिँ डिबेट नगरेर चाहिँ सहकार्य गरेर अगाडि बढ्नको लागि।
अहिले प्रसाईजी त खुलम खुल्ला भन्नुहुन्छ, ऊ मसँग झुक्न आएन त्यही भएर अडियो निकाल्ने, अझै निकालिदिन्छु, भोलि मसँग झुक्न आयो भने मात्र अनि कुरो होला।
होइन, राजनीतिमा झुक्ने र चुक्ने कुरो हुँदैन, समय र सन्दर्भले भनौँ व्यवस्थापन। किन भन्दा एउटा झगडा गर्नमा झगडाको पश्चात एउटा प्रेम पनि डेभलप हुन्छ, माया पनि बस्छ। त्यो हुनाले त्यसको पर्खाइमा बसौँ। दुवैको चाहिँ राष्ट्र निर्माणको योगदानमा दुवै लागेको हुनाले उहाँहरूको चाहिँ यात्रा अभियान पूर्णतया सफल होस् भन्ने म कामना पनि गर्न चाहन्छु।
भनेको जस तपाईँको भने दुईजना मिल्नु चाहिँ पर्छ।
मिल्नुपर्छ।
अब अन्तिम प्रश्न मैले तपाईँलाई राखेँ।
किनभने
पछिल्लो समय हिजो युवराज सफल लागिरहेको थिए रवि लामिछानेलाई पल्टाउन, अहिले त्यही युवराज सफलको विरुद्धमा पवित्र लामाले निवेदन दिनुभएको छ प्रहरी कार्यालयमा।
होइन, कानुनको नजरमा के छ भन्दा देशको सर्वशक्तिमान जननागरिकहरूले आफूलाई चाहिँ लागेका खड्केका विषयहरूलाई मुद्दा दिनु, बहस पैरवी गर्नु, न्याय माग्नु यो चाहिँ नासङ्गिक र संवैधानिक अधिकार पनि हो, होइन? तथापि चाहिँ अब रविको प्रकरणमा युवराज सफलज्यूले अब जे जति मुद्दा प्रक्रिया विगतमा भए त्यो त जग जाहेरी भएकै कुरा हो। यो अति नै भयो, अति सर्वत्र वर्जयत भन्छ कि हेर्नुहोस्, अति भएपछि एउटा चेलीले चाहिँ भएन यो कुरा रोक्नुपर्छ भनेर उहाँले एउटा साहस देखाउनु भएकोमा पवित्र लामा चाहिँ बहिनीप्रति म सम्मान पनि गर्न चाहन्छु। तथापि के भन्दा जुधेर लडेर भन्दा पनि मेलमिलापबाट देश र समाजलाई बनाउने अभियानमा सबैको सहकार्य होस् भन्ने म अपिल पनि गर्न चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद। जय नेपाल,
यहाँ दुवैलाई।
धन्यवाद।
जय मातृ।